ल, कसैलाई थाहा छ इथर च्यानलको बारेमा? ओके, सुरु गरौँ। इथर च्यानल के हो? इथर च्यानल बन्डलिङ हो एउटा। हामीले दुईटा भन्दा बढी लिङ्क एउटा स्विचदेखि अर्को स्विचसँग कनेक्ट गर्न युज गऱ्यो भनेदेखि हाम्रो इथर च्यानलको कन्सेप्ट आउँछ। हामीले जब यो एउटा स्विच भयो, यो स्विच ए, यो switch B, A switch B switch, यो स्विचमा हामीले कनेक्ट गऱ्यौँ एउटा FA0/1मा, एउटा FA0/1मा एउटा, ठिक छ। त्यसै यो अर्को केबल हामीले यो कनेक्ट गऱ्यौँ यहाँनिर FA0/2मा, अर्को FA0/2मा हो। यो हामीले किन गर्छौँ?
ब्याकअपको लागि।
ब्याकअपको लागि। अब ब्याकअप कनेक्सनमा चाहिँ तपाईँको के हुन्छ, अब एउटा स्विच एउटा लिङ्क जुन छ त्यो भनेको तपाईँको रुट पोर्ट भएर काम गर्छ, जुन चाहिँ तपाईँको एउटा यहाँ तपाईँ के हुन्छ, एउटा ब्रिज डिफाइन हुन्छ होइन, रुट ब्रिज डिफाइन हुन्छ, सायद यो होला अरे एक्जाम्पलको लागि होइन। अब यो ब्रिज स्विचमा पुग्नको लागि के हुन्छ त भन्दाखेरि अब हाम्रो चाहिँ दुईवटा लिङ्कमध्ये एउटा लिङ्क चाहिँ के हुन्छ, रुट हुन्छ, अर्को लिङ्क के हुन्छ, अल्टरनेट हुन्छ होइन त। रुट जुन लिङ्क छ यो भनेको चाहिँ एक्टिभली काम गर्छ होइन। अल्टरनेट लिङ्क चाहिँ के गर्छ, यदि तपाईँको चाहिँ यो चाहिँ रुट जुन चाहिँ पोर्ट भएमा कनेक्टेड भएको लिङ्क छ यो कहिले डाउन हुन्छ र म चाहिँ टेक ओभर लिन्छु भनेर बसिरहेको हुन्छ, करेक्ट? यो कसले गर्छ, एसटिपीले गर्छ, करेक्ट?
हजुर।
अब हाम्रो यहाँ अर्को अप्सन के छ भन्दाखेरि हामीले अस्ति लास्ट क्लासमा इन बिट्विन हामीले के पनि हेरेको थियौँ भन्दाखेरि जति पनि तपाईँको चाहिँ स्विच वानदेखि स्विच बीसम्मको चाहिँ ट्राफिकहरू फरवर्ड गर्नु पर्छ, रुट वानबाट काम भइरहेको हुन्छ होइन। अब तपाईँले चाहिँ भिल्यान म्यानुअली लोड ब्यालेन्सिङ पनि गर्न सक्नुहुन्छ। म्यानुअली भन्नाले मतलब कसरी त भन्दाखेरि हामीसँग धेरैवटा भिल्यान छ भनेदेखि रुट पोर्टबाट चाहिँ जति भिल्यान छ गइरहेकै छ, बाँकी भिल्यान हामीले के पनि गर्न सक्छौँ भन्दाखेरि FA0/2बाट जाने गरी कन्फिगर गर्न पनि सक्छौँ होइन। त्यो पनि हाम्रो अप्सन छ। अब हाम्रो हेर्नुहोस् है, हामीले किन चाहिँ दुईवटा पोर्ट दुईवटा लिङ्कलाई चाहिँ एकैचोटि काम गर्ने नबनाउने त, अन्नेसरी किन चाहिँ तपाईँको चाहिँ यो अल्टरनेट पोर्ट चाहिँ रुट बनाएर अल्टरनेट पोर्ट बनाएर राखिरहने, हाम्रो दुइटै कनेक्टेड छ होइन, दुइटै चाहिँ किन युज नगर्ने त भन्ने कन्सेप्ट चाहिँ कसले गर्छ त भन्दाखेरि इथर च्यानलले गर्छ। अब यहाँ आएर इथर च्यानलले के गर्ने भयो, जति पनि तपाईँको स्विच बिच कनेक्टेड केबल्सहरू छन् एउटा स्विचदेखि अर्को स्विच होइन, बेसिकली जहिले पनि एउटा स्विचबाट अर्को स्विचमा ब्याकअप लिङ्क त हुन्छ होइन, ब्याकअप लिङ्क हुन्छ, त्यो कनेक्टेड पनि हुन्छ। किन भन्दा एउटा इनकेस फेल भइहाल्यो, फिजिकल्ली केही कारणले फेल भइहाल्यो भनेदेखि हाम्रो अर्को लिङ्कले काम गरोस् भनेर त हो। फेल हुने बित्तिकै तपाईँको एउटा आइडिएफ र अर्को आइडिएफ चाहिँ 100 मिटरको छ, त्यो बिचको तपाईँले केबल चाहिँ पुल गर्न थाल्नुभयो भने त तपाईँलाई त भएन नि त होइन। त्यो भनेको के हो त भन्दाखेरि प्र्याक्टिकल भएन। त्यसले हामीले के गर्छौँ भन्दाखेरि प्रत्येक स्विचमा तपाईँको आइडिएफ जुन छ त्यो आइडिएफसम्म तपाईँको एमडिएफबाट मेन डिस्ट्रिब्युसन फ्लोर जुन छ त्यहाँबाट चाहिँ तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि दुईवटा लिङ्क त एटलिस्ट लिएर जानुहुन्छ, हुनसक्छ त्योभन्दा बढी पनि लिङ्क पनि लिएर जानु सक्नुभएको होला, तर दुईवटा लिङ्क चाहिँ एटलिस्ट लिएर गइएकै हुन्छ। भने अब तपाईँ के छ त, यसरी हामीले एसटिपीमा जसरी एउटा पोइन्ट चाहिँ एक्टिभ भएर काम गरिरहेको छ र अर्को जुन पोर्ट छ त्यो चाहिँ अल्टरनेट भएर बसेको छ, र जब फेल हुन्छ एउटा लिङ्क, जब एउटा लिङ्क फेल हुन्छ अर्कोले टेक ओभर लिन्छ र अर्कोले टेक ओभर लिने टाइम पनि त छ नि त होइन। तपाईँको चाहिँ पिबिएसटी छ, सिस्को स्विचमा पिबिएसटी छ भने 50 सेकेन्ड लाग्ने भयो, पिबिएसटी भयो 50 सेकेन्ड लाग्छ होइन त। अब तपाईँले आरएसटिपी युज गर्नुभएको छ अहिलेको नयाँ कन्सेप्ट, अथवा आरपिबिएसटी भन्छ सिस्को स्विचले होइन, आरपिबिएसटी युज गर्नुभएको छ भने कमसेकम 6 सेकेन्ड त लाग्यो। भने अब अहिले यो टाइममा यतिखेरको टेक्नोलोजीको जमानामा चाहिँ 50 सेकेन्ड र 6 सेकेन्ड पनि ठुलै हो होइन। 6 सेकेन्ड लिङ्क चाहिँ डाउन हुने बित्तिकै तपाईँको यत्रो चाहिँ भर्चुअल मिटिङहरू भइरहेको छ, तपाईँको चाहिँ भिओआइपीहरू छ होइन, भोइस ओभर आइपी चलिरहेको छ भने it's a big deal. त अब के छ त भन्दाखेरि यो सबै समस्याको समाधान कसले गर्छ? इथर च्यानलले गर्छ। इथर च्यानलले के गर्छ, जतिवटा तपाईँको चाहिँ केबल एउटा स्विचबाट अर्को स्विचसम्म कनेक्ट गर्नुहुन्छ त्यो सबै स्विचलाई सबै चाहिँ यो जुन चाहिँ लिङ्क छ यो लिङ्कलाई लजिकली एउटै लिङ्क हो भनेर सम्झिदिन्छ उसले। एउटै लिङ्क हो, फिजिकल्ली तपाईँले कनेक्ट गरे हो दुईवटा या तिनवटा जतिवटा कनेक्ट गर्नुहोस्, तर सिस्टमले जब हामीले इथर च्यानल कन्फिगर गर्छौँ स्विचमा, इथर च्यानल कन्फिगर गर्ने बित्तिकै स्विचले के सम्झिन्छ भन्दाखेरि यो दुइटै फिजिकल केबल भए पनि लजिकल्ली फिजिकल कनेक्टिभिटी भए पनि लजिकल्ली एउटै कनेक्टिभिटी हो भनेर डिफाइन गर्छ। यसले के भयो त अब तपाईँको लोड ब्यालेन्सिङ जस्तो कुरो आयो होइन, लोड ब्यालेन्सिङको कुरो पनि अटोमेटिकली आयो। तपाईँको चाहिँ कुन चाहिँ पोर्ट युज गर्नुपर्ने हो, हामीले भिल्यान कन्फिगर गर्नै परेन। 100वटा भिल्यान छ भनेदेखि के भयो त अटोमेटिक चाहिँ उनीहरूले चाहिँ पाथ डिफाइन गरेर लिएर जाने हो, किन एउटै भइसक्यो त्यो लिङ्क त होइन। त्यस्तै तपाईँको गएर चाहिँ हाम्रो चाहिँ अब यो चाहिँ सेकेन्ड पोर्ट जुन अल्टरनेटिभ भएर बसेको छ यो अल्टरनेटिभको जरुरी आएन होइन। एउटा डाउन हुँदा पनि तपाईँ के छ त भन्दाखेरि अर्को अल्टरनेटली पनि अटोमेटिकली काम गरिरहने रहने नै भयो। हो यसरी तपाईँ के छ भन्दाखेरि चाहिँ इथर च्यानल चाहिँ कन्फिगर गरिदिन्छ। र इथर च्यानल अब हामीले एसटिपी अस्ति हेऱ्यौँ होइन, त्यो चाहिँ के थियो भन्दाखेरि एसटिपी भनेको चाहिँ हामीले के भनेको थियो भन्दाखेरि स्विचमा काम गर्ने भन्ने कुरा गरेको थियो। तर अब यो इथर च्यानल भन्ने कन्सेप्ट चाहिँ हाम्रो राउटरतिर पनि कन्फिगर गर्न मिल्ने भयो। तपाईँसँग चाहिँ मल्टिपल राउटरहरू कनेक्टिभिटी भएको छ होइन, राउटर टु राउटरहरू मल्टिपल लिङ्कहरू छ भने त्यस्तो ठाउँमा पनि तपाईँ के हुने भयो त इथर च्यानल कन्फिगर गर्न मिल्ने हो। यो नै तपाईँ के हो भन्दाखेरि इथर च्यानलको कन्सेप्ट हो। ठिक छ। यसले के गर्छ यहाँ हेर्नुहोस्, यहाँ पनि मैले देखाएको छु, यो स्विच 1 र स्विच 2 बिचको जुन चाहिँ केबल छ होइन, यो दुईवटा केबललाई उसले के गरिदिन्छ त भन्दाखेरि यसरी चाहिँ लजिकल्ली बन्डल गरेर चाहिँ एउटै लिङ्क बनाइदिन्छ होइन। फिजिकल इथर च्यानल लिङ्कलाई कम्बाइन गर्छ एउटै लजिकल लिङ्कमा। ठिक छ। अब यसले के त भन्दाखेरि लोड ब्यालेन्सिङको कुराहरू आयो, लोड सेयरिङको कुराहरू आयो, जुन मैले भनेको थिएँ त्यो भयो। ती सबै कुराहरू चाहिँ के त भन्दाखेरि इथर च्यानलमा आउने भयो। कन्सेप्ट बुझ्यो इथर च्यानलको?
हजुर सर।
बुझ्यो सर।
फेरि हामीले एसटिपी किन पढायो त भनेर फेरि मनमा नै नभन्नु, त्यत्रो 4 दिन किन वेस्ट गरेर त। ओके, हामीले हेरौँ यहाँनिर मैले दुईवटा स्विच लिएँ होइन, दुईवटा स्विच बिच चाहिँ मैले कम्युनिकेसन गराएँ। FA0/1 यो कनेक्टेड भयो, FA0/1मा। अर्को मैले पनि स्विच लिएँ, FA0/2मा कनेक्टेड गरेँ अर्को केबल, अर्को पनि एउटा केबल लिएँ, मैले तिनवटा लिङ्क बनाएँ यहाँनिर। ठिक छ। हाम्रो के छ भन्दाखेरि तिनवटा लिङ्क कनेक्टेड भयो नि त, 1मा 2मा 3मा प्रत्येक स्विचको। अब हाम्रो के हुँदैछ यहाँ एसटिपी फर्म हुँदैछ होइन। एसटिपी फर्म हुने हाम्रो टाइम भनेको 50 सेकेन्ड छ। त्यो टाइममा हाम्रो एसटिपी फर्म हुन्छ र यसमा के हुन्छ, कुन चाहिँ रुट ब्रिज हो त्यो डिफाइन हुन्छ। अनि त्यसपछि गएर अर्कोपट्टिको स्विचको चाहिँ के हुन्छ त, ल हेर्नुहोस्, एउटामा भयो, अर्कोमा स्विच 2 भनौँ यसलाई, स्विच 1 भनौँ यसलाई। ठिक छ। हाम्रो स्विच 2 के भयो, रुट स्विच भयो। कसरी थाहा भयो? हामीले लिङ्कमा हेरेर थाहा भयो, रियल लाइफमा चाहिँ त्यसरी थाहा हुँदैन होइन। सो एसटिपी भनेर हामीले हेर्नुपर्ने हुन्छ, सो स्प्यानिङ ट्री भनेर हामीले हेर्नुपर्ने हुन्छ होइन। हामीसँग धेरै भिल्यान छ भने भिल्यान युज गरेर हेर्नुहोस्, कुन भिल्यानले कुन चाहिँ युज गरेको छ भनेर भिल्यानबाट डिफाइन भएको हुन्छ। यहाँ हेर्नुहोस्, यो चाहिँ तपाईँ के हो त, यो ब्रिज चाहिँ रुट ब्रिज हो भनेर डिफाइन भयो होइन त। FA0/1 2 3 सबै जुन चाहिँ के छ कस्टहरू 19 छ होइन, किनभने यो 100 Mbps को स्पिड भयो, त्यही भएर कस्ट 19 हुन गयो। र तपाईँ के भयो त भन्दाखेरि यो सबै पोर्ट डेजिग्नेटेड मोडमा गयो। किन डेजिग्नेटेडमा गयो भन्दाखेरि हाम्रो यो स्विच चाहिँ रुट स्विच भयो। ओके, अब हामी अर्को स्विच 1मा हेरौँ एकचोटि। इनेबल सो स्प्यानिङ ट्री, यो हामीले जुन गरिरहेको कुरा हो होइन त। यसमा के भन्छ त भन्दाखेरि configure terminal host name switch 1 भनेर राखौँ अहिले, सो स्प्यानिङ ट्री। अब यहाँ हेर्नुहोस्, FA0/ जुन छ यो चाहिँ रुट पोर्ट भयो होइन। यो नै लिङ्क मात्र अहिले युज भएको छ तपाईँको चाहिँ ब्रिजमा पुग्नको लागि होइन त, रुट ब्रिजमा पुग्नको लागि। रुट ब्रिजमा पुग्ने कस्ट भनेको 19 छ र यो बाँकी दुईवटा जुन लिङ्क बनेको छ अहिले यो के छ, अल्टरनेट रूपमा छ। भनेपछि यो लिङ्कको अहिले युज छैन। तपाईँको यहाँ 100वटै भिल्यान भए पनि कुनबाट जान्छ त भन्दाखेरि FA0/1 पोर्टबाटै जान्छ। भन्नुको मतलब लोड यसलाई मात्र छ होइन। यी भनेको के भयो त भन्दाखेरि एज अ ब्याकअप जहिले यो फेल हुन्छ तब चाहिँ जान्छु भन्ने हिसाबले बसेको छ। अब यो ठिक भएन, यो भएको हुनाले अब हामीले के गर्छौँ भन्दाखेरि अब हामी इथर च्यानल कन्फिगर गर्छौँ, ठिक छ। यो हाम्रो एसटिपीमा कन्सेप्ट चाहिँ यही नै भयो नि, होइन त? अब हामीले के गरौँ भन्दाखेरि इथर च्यानल जहिले पनि बनाइन्छ, त्यसको लागि चाहिँ फर्स्ट अफ अल हामी इथर च्यानल ल्याबतिर जाउँ। फर्स्ट अफ अल हामी इथर च्यानल जब गर्छौँ, ट्रङ्क पोर्ट बनाउनु त जरुरी छँदैछ, किन भन्दाखेरि हाम्रो एउटा स्विचबाट अर्को स्विचमा कनेक्टिभिटी भएको हो त ट्रङ्क पोर्ट त आवश्यक भइहाल्यो। एसटिपीमा पनि ट्रङ्कको जरुरी हुन्छ जब चाहिँ तपाईँले मल्टिपल भिल्यानहरू कन्फिगर गर्नुहुन्छ, होइन त? अब इन्टरफेस के गरी कन्फिगर गर्ने हो ट्रङ्क पोर्ट, कसले भन्छ मलाई? राजु, तपाईँ हुनुहुन्छ अनलाइन? विश्वजी, मलाई हेल्प गर्नु त यो ट्रङ्क पोर्ट कन्फिगर गर्नलाई। ह्याङ भयो क्या विश्वजीको कम्प्युटर? खोइ त को छ हौ अनलाइन?
सबैजना साथीहरू कतै निस्किनु भयो जस्तो छ।
को को छ अनलाइन? ह्यान्ड रेज गरौँ त। ल, सोमजी एकजना बोल्नुभयो।
सर, म पनि ह्यान्ड रेज गर्न आएन मलाई, कसरी गर्ने?
ओके, वीरबहादुरजी, अभिषेक सुनार, अमर दराई, ओके। अर्को छ अनलाइनमा? पुष्पजी, अमरजी, ल मलाई यो हेल्प गर्नु तपाईँ यो ट्रङ्क पोर्ट बनाउनलाई। विश्वजी, के छ? माइक चल्दैन के हो तपाईँको?
FA 0/1 हुन्छ सर।
ओके, इन्टरफेस हामीले तिनवटामा गर्नु छ, रेन्ज दिएर गरौँ। इन्टरफेस रेन्ज, होइन त?
हजुर।
त्यसपछि गएर FA 0/1, त्यसपछि गएर कुनसम्म? टूसम्म, होइन त? अब हामी के गरौँ? स्विच पोर्ट मोड ट्रङ्क भनेर डिफाइन गरौँ। अहिले मैले ट्रङ्क मात्र बनाएँ, होइन? अर्कोपट्टि पनि जान्छु, म ट्रङ्क बनाउँछु। दुवैपट्टि बनाउनु पऱ्यो, एकपट्टि मात्र बनाएर त हुँदैन, होइन? यहाँ हेर्नुहोस्, हाम्रो के भन्दैछ, लिङ्क चाहिँ इन्कन्सिस्टेन्ट भयो अरे, होइन? किन भन्दाखेरि हाम्रो एकपट्टि मात्र ट्रङ्क कन्फिगर भयो। Configure terminal interface range FA 0/1देखि लिएर गएर थ्रीसम्म हो। स्विच पोर्ट मोड ट्रङ्क भनेर मैले के गरेँ? ट्रङ्क पोर्ट बनाएँ। ट्रङ्क पोर्ट के अरे? तपाईँको एउटा स्विचबाट अर्को स्विचमा डेटा ट्रान्सफर गराउँ, भिल्यानका डेटाहरू ट्रान्सफर गराउनको लागि हामीले ट्रङ्क पोर्ट कन्फिगर गऱ्यौँ। अब हामी के गरौँ? कन्फिगर टर्मिनल, यसको होस्ट नेम पनि दिउँ, होस्ट नेम स्विच टू भनेर डिफाइन गरौँ। ओके, अब हामी जाउँ कन्फिगर गरौँ। सो स्प्यानिङ ट्री भिल्यान 1 हामीले एकचोटि हेरौँ के छ यहाँनिर। ओके, हामीसँग के छ? FA 0/1 root छ, 0/2 र 3 चाहिँ हाम्रो अल्टरनेटिभ छ। अब हामी इथर च्यानल कन्फिगर गरौँ, कसलाई राखौँ त भन्दाखेरि 2 र 3लाई चाहिँ इथर च्यानलमा राखौँ, वानलाई चाहिँ नराखौँ अहिले, है त। के हुँदो रहेछ, ठिक छ। हाम्रो जुन अल्टरनेट अल्टरनेट पोर्ट भएको छ त्यो पोर्टलाई चाहिँ हामीले कन्फिगरमा राखौँ, ल के अरे उसमा राखौँ। हामी चाहिँ के गरौँ त भन्दाखेरि कन्फिगर टर्मिनल गरौँ, होइन। अब हामीले चाहिँ च्यानल ग्रुप जहाँ जहाँ कन्फिगर गर्नुपर्ने हो त्यो चाहिँ तपाईँको के छ त भन्दाखेरि इथर च्यानललाई तपाईँको चाहिँ टेक्निकल्ली हामीले कन्फिगर गर्दाखेरि चाहिँ च्यानल ग्रुप भनेर चाहिँ हामीले बोल्छौँ, होइन। रियल टेक्निकल टर्म चाहिँ इथर च्यानल भयो भने कन्फिगरेसन कमान्ड चाहिँ च्यानल ग्रुप भन्ने छ। अब च्यानल ग्रुप जब हामीले बनाउँछौँ, च्यानल ग्रुप बनाउँदाखेरि हामीले इन्टरफेसमा गएर बनाउनु पर्ने हुन्छ। जतिवटा इन्टरफेसलाई तपाईँले च्यानल ग्रुपमा राख्नुपर्ने हो त्यहाँ जानुपर्ने हुन्छ। त्यसैले म के गर्छु, अहिले 2 र 3लाई राख्नुपर्ने छ। इन्टरफेस FA 0 by interface रेन्जै गरौँ, दुईवटालाई गर्ने छ। रेन्ज FA 0/2 र 3लाई हामीले च्यानल ग्रुपमा राख्दैछौँ, होइन। यहाँनिर हेर्नुहोस् तपाईँको जब हामीले इन्टरफेस यहाँनिर हेर्नुहोस् पहिला कन्फिग भनेर हाम्रो ग्लोबल कन्फिगरेसन मोड छ भने यहाँनिर हेर्नुहोस् तपाईँको कमान्डले बुझाइहाल्छ, होइन। कन्फिगर इन्टरफेसभित्र रेन्ज रहेछ भनेपछि मल्टिपल इन्टरफेस कन्फिगर हुँदै रहेछ हो। यहाँसँग हामीसँग के छ त कमान्ड भन्दाखेरि सिएचए देखिरहेको छ नि होइन, CHANNEL होइन। तपाईँको चाहिँ यहाँ हेर्नु मन लाग्छ भने सिएचए यसरी वाट गरेर हेर्नुहोस्। हामीसँग च्यानल ग्रुप दुईवटा कमान्ड छ, च्यानल ग्रुप छ एउटा, एउटा च्यानल प्रोटोकल छ। हामीले अहिले गर्ने भनेको च्यानल ग्रुप हो होइन। च्यानल ग्रुपमा जाउँ हामी, CHANNEL slash dash group, CHANNEL ANNEL, typing के मिस्टेक भयो, तिनवटा एन भएको रहेछ। च्यानल ग्रुप यहाँ तपाईँको हेर्नुहोस्, अब जब मैले हेल्प लिएर हेरेँ यहाँ च्यानल ग्रुपको नम्बर देखाउँछ 1 देखि लिएर गएर 6 सम्म। यो सधैँ एउटै हुन्छ भन्ने छैन, स्विचको आधारमा डिफाइन भएको हुन्छ। च्यानल ग्रुपको नम्बर दिनुपर्छ, एउटा नम्बर मात्र हो, त्यस्तो केही छैन, ठिक छ। अब तपाईँ के छ त, जे नम्बर दिने भयो 1267 यसले भनेको छ, तपाईँको 1267 जे नम्बर दिने भयो। हाम्रो यो स्विच 1 भएको हुनाले हामीले के गर्न पनि सक्छौँ भन्दाखेरि यसलाई मैले चाहिँ ग्रुप 1 भनेर डिफाइन गर्न पनि सक्छु होइन। यो एउटा नम्बर डिफाइन भएको हो र यो सबैमा सेम हुनुपर्छ भन्ने पनि छैन। तपाईँको चाहिँ सेम हुँदा पनि केही फरक पर्दैन, भन्नुको मतलब तपाईँले जे दिए पनि मिल्यो अर्को स्विचमा दिँदाखेरि पनि। अब त्यसपछि हामीसँग कमान्ड छ मोड, अर्को कमान्ड हामीसँग यसमा छँदै छैन मोड होइन। यसपछि गएर हामीले यहाँ हेरौँ, फेरि मैले हेल्प दिएर हेर्दैछु, यहाँ धेरैवटा कमान्डहरू छ। एक्टिभ अटो, डिजायरेबल अन र प्यासिभ भन्ने छ। हामी अहिले सबैको बारेमा अलिकति पछाडि हेरौँ ल। अहिले म के गर्छु, च्यानल ग्रुपलाई अन मात्र गर्छु, ठिक छ। मैले च्यानल ग्रुपलाई अन गरेँ, फेरि हेल्प लिएर हेरेँ, मसँग छैन होइन। क्यारेज रिटर्न भनेको यो कमान्ड इन भयो, यहाँबाट चाहिँ हामीले अर्को कमान्ड हान्ने छैन। मैले यसलाई के गरेँ, इन गरेँ। यो मेरो के भयो त भन्दाखेरि के भयो, एकपट्टि इथर च्यानल कन्फिगर भयो, एकपट्टि कन्फिगर मात्र भएर भएन, अर्कोपट्टि पनि कन्फिगर गर्नु पऱ्यो, ठिक छ। म अर्को स्विचमा जान्छु, सेकेन्ड स्विचमा कन्फिगर टर्मिनल होइन, इन्टरफेस रेन्ज FA0/2 र 3लाई हो, दुईवटालाई गर्नु पऱ्यो। च्यानल ग्रुप भन्ने छँदैछ हामीसँग। हामीले त्यसपछि गएर च्यानल ग्रुपसँग के छ, नम्बर छ 1 देखि 6। यो सेकेन्ड स्विच भएको हुनाले मैले 2 दिएँ होइन। यो तपाईँलाई पछि कनेक्टिभिटीहरू हेर्नलाई सजिलो हुन्छ, त्यही भएर स्विचको नाम अथवा आइडिएफको नाममा तपाईँले च्यानल ग्रुप दियो भनेदेखि रियल लाइफमा प्र्याक्टिकल हुन्छ। तपाईँले एकै दिनुभयो भनेदेखि के त दुइटै स्विचको च्यानल ग्रुप एक भयो भने तपाईँलाई भोलि पर्सि चाहिँ रिमोट कन्फिगुरेसनहरू हेर्न पनि तपाईँलाई के हुन्छ, अलिकति समस्या हुनसक्छ, ठिक छ। मैले च्यानल ग्रुप 2 दिएँ, त्यसपछि गएर मोड होइन, त्यसपछि गएर अन, अघि हामीले हेरिसकेको छ हेल्प गरेर हेर्नु जरुरी छैन, ठिक छ। मैले यसरी के गरेँ, दुईतिर चाहिँ मैले च्यानल ग्रुप कन्फिगर गरेँ। भन्नुको मतलब के त, हाम्रो के भयो त भन्दाखेरि लजिकल्ली हाम्रो FA0/2 र FA0/3 मा कनेक्टेड भएको जुन चाहिँ स्विचको पोर्ट छ, जुन चाहिँ लिङ्क छ, त्यो दुईवटा पोर्टलाई हामीले बन्डलिङ गरेर हामीले के गर्यौँ त भन्दाखेरि एउटै बनायौँ हो। अब हामी हेरौँ यहाँ जाउँ, सो स्प्यानिङ गरेर हेर्न मिल्छ हामीले यसलाई, एकचोटि हेरौँ के आउँदो रहेछ। VLAN 1, यहाँ हेर्नुहोस् PO01 जुन छ होइन, यो PO01 भनेको के छ त भन्दाखेरि हामीले 2 र 3लाई चाहिँ बन्डल गरेर PO01 बनायो। यो PO01 जुन लेखेको छ यो चाहिँ यो PO1 भनेको मतलब भनेको च्यानल ग्रुप हो होइन। PON जुन छ त्यो चाहिँ अहिले रुट भयो होइन। र यसको चाहिँ के छ भन्दाखेरि मोड चाहिँ फरवार्डिङमा गयो होइन। यसको कस्ट 9 भयो। हेर्नुहोस् दुईवटा लिङ्क चाहिँ जो मर्ज भएर चाहिँ गएको हुनाले हाम्रो के त यसको कस्ट चाहिँ अटोमेटिकली चेन्ज भयो होइन। अनि टाइप चाहिँ तपाईँको सेयरमा भयो। अब हेर्नुहोस् FA0/2 मा के हो त, अब अल्टरनेटिभमा गयो यो अहिले भर्खरै होइन, यो ब्लक मोडमा भयो। यसको पोर्ट त बाई डिफल्ट 19 छँदैछ। अब अर्को स्विच, अर्कोमा गएर हेरौँ, अर्को स्विचमा सो स्प्यानिङ ट्री होइन, VLAN 1, यहाँ हेर्नुहोस् PO2 हो। यही सजिलो हुन्छ भनेर मैले के भनेको है, नम्बर चाहिँ डिफ्रेन्ट दिनु भनेको। यो स्विच 2 को लिङ्क हो, यसले चाहिँ PO2 भनेर डिफाइन गर्यो होइन त। डेजिग्नेटेड हाम्रो यो पोर्टमा गयो किनभने यो रुट स्विच भएको छ, यो हाम्रो रुट ब्रिज हो। यो एसटिपीको कन्सेप्ट त यसमा पनि युज भएकै छ होइन त। एसटिपी कन्सेप्ट यसमा पनि युज हुन्छ, हरेक चिजमा एसटिपी कन्सेप्ट त युज भइहाल्छ। एसटिपी कन्सेप्ट युज नहुने बित्तिकै तपाईँको के त भन्दाखेरि लुप फ्री नेटवर्कको प्रब्लम, लुपको नेटवर्कको प्रब्लम आइहाल्छ होइन। कस्ट 9 भयो, यो नै तपाईँ के हो त भन्दाखेरि अब रुट ब्रिजमा बन्न गयो। यसरी हामीले दुईवटा स्विचलाई चाहिँ के गर्यौँ त, दुईवटा पोर्टलाई चाहिँ हामीले बन्डल गरेर एउटै पोर्ट बनायौँ, ठिक छ। यो हाम्रो के हो त, इथर च्यानलको एउटा कन्फिगुरेसन भयो, ठिक छ।
सर एउटा क्वेसन छ यसमा।
हजुर भन्नुहोस्।
यो अलिकति कमान्ड लाइन हटाउनु भयो भने देखिन्छ कि हामी चाहिँ डायग्राममा अलिकति।
ओके, ल जाउँ।
ए अघि येलो भइरहेको थियो कि त्यो लाइट, सायद स्विच पुरै एक्टिभ भएको थिएन होला।
होइन, त्यो फर्म हुँदै थियो, एसटिपी फेरि हुन्छ नि त।
हो, त्यही बुझ्न खोजेको थिएँ, येलो किन चाहिँ
तपाईँको के छ भन्दाखेरि एसटिपी भएपछि 50 सेकेन्ड टाइम लाग्छ, हामी त्योभन्दा अगाडि नै गएर कमान्ड युज गर्नु, त्यही भएको कारणले गर्दाखेरि हो। अब यहाँ हेर्नुहोस् न, अघि यतापट्टि तपाईँ के छ भन्दाखेरि तलको दुईवटा पोर्ट डाउन थियो, त्यो चाहिँ अल्टरनेटिभ पोर्ट थियो। माथिको FA0/1 जुन छ त्यो चाहिँ तपाईँ के छ त भन्दाखेरि एक्टिभ थियो भने अब तपाईँको तल्लो पोर्ट चाहिँ तपाईँ के छ भन्दाखेरि हाम्रो दुईवटा लिङ्क कनेक्ट भएको हुनाले कस्ट त्यसकै बढी भयो, त्यसको कस्ट बढी भएको हुनाले त्यो चाहिँ रुट भयो। हाम्रो माथिको चाहिँ के भयो त भन्दाखेरि अल्टरनेटिभ पोर्ट भयो। ठिक छ। अब हाम्रो के छ त भन्दाखेरि यसमा तपाईँले मान्नुहोस् मैले कुनै स्विचमा गएँ, कन्फिगर टर्मिनल गरेँ, इन्टरफेस FA0/2 गरेँ होइन। अब मैले यो पोर्टलाई सटडाउन गर्दाखेरि पनि तपाईँ खासै फरक पर्दैन क्या यहाँ एकदमै। यो पोर्ट चाहिँ डाउन छ, हेर्नु त नेटवर्क फर्म भएको छ त फेरि छैन नि, त्यो पोर्ट चाहिँ डाउन भयो र पनि अर्को लिङ्कले अटोमेटिक काम गरिरहेको छ त्यहाँ। भनेपछि तपाईँलाई जो युजर्स छ तिनीहरूलाई कहिले फिलै भएन। तपाईँलाई पनि तपाईँ के छ भन्दाखेरि यदि तपाईँले चाहिँ कुनै एसएनएमपीहरू कन्फिगर गर्नुभएको छैन भनेदेखि तपाईँलाई पनि थाहा हुँदैन कुन कहाँ कुन पोर्ट डाउन छ भनेर। तपाईँले चाहिँ ल फिजिकल्ली दिनमा एकचोटि चाहिँ यसो स्विचमा लगइन गर्ने, त्यसपछि हेर्ने गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त पोर्ट डाउन भइरहेछ, नेटवर्कले पनि काम गरिरहेको छ, केही प्रब्लमै छैन त्यहाँनिर। किन हामीसँग बन्डलिङ थियो, बन्डलिङ गरेर राखेका थियौँ। एउटा तपाईँको चाहिँ नेटवर्कमा कुनै चाहिँ डिस्टर्बेन्स पनि हुँदैन, किनभने हाम्रो चाहिँ channel group ether channel use गरेको छ, च्यानल ग्रुप छ भने हाम्रो एउटा पोर्ट डाउन हुँदाखेरि पनि चलिरहेको छ। ठिक छ। अब यो केसमा पनि हामीले एकचोटि हेरौँ त सो स्प्यानिङ ट्री कुन चाहिँ पोर्ट रुट हुन्छ भनेर। अब हामीलाई थाहा त भइसक्यो जुन छ त्यही नै छ, किनभने हाम्रो बन्डलिङ गरेको छ, त्यो भएको हुनाले यो नै हुन्छ। र हामीलाई थाहा पनि भइसक्यो यहाँ हाम्रो कुनै टोपोलोजीमा चेन्जेस भएकै थिएन हो। यसरी तपाईँ के छ भन्दाखेरि एउटा चाहिँ लिङ्क डाउन भइरहँदाखेरि पनि चाहिँ केही फरक परेन। इन्टरफेस FA0/2 no shut. अब हाम्रो के छ त भन्दाखेरि यसरी हामीले त हेऱ्यौँ अहिले। अब हामीलाई पो अहिले चाहिँ कुन कुन पोर्ट चाहिँ ग्रुप गरेछ भनेर हेर्दाखेरि सजिलो भयो त होइन। तर अब रियल लाइफमा तपाईँको च्यानल ग्रुप गर्नुभएको छ र कुन कुन चाहिँ पोर्ट चाहिँ लिङ्क भएको छ भनेर कसरी हेर्ने त? अब एकछिन है, पहिला म एउटा सो सिडिपी नेबर्स भन्ने कमान्ड युज गर्छु। यहाँ सो सिडिपी नेबर्सले यहाँ देखाउँछ तपाईँको हाम्रो लोकल इन्टरफेस POR2 भनेको छ। यो POR2 भनेको चाहिँ के हो त? इथर च्यानल 2 हो। त्यो भएको हुनाले हामीले चाहिँ च्यानल ग्रुपको नाम चाहिँ आइडिएफको नाममा चाहिँ दिनुको कारण यो पनि हो। हेर्नुहोस् है, हाम्रो लोकल इन्टरफेस यो छ होइन। यो चाहिँ तपाईँ के छ भन्दाखेरि एक्चुअली चाहिँ फिजिकल कनेक्टेड एउटा मात्र लिङ्क होइन, त्यही भएर POR1 आयो, जसरी फास्ट 0/1 आएको छ होइन। अनि त्यसपछि गएर अर्को यहाँ यसले के देखाउँछ त भन्दाखेरि यहाँ गएपछि रिमोट स्विच जुन छ अर्को स्विचमा कनेक्टेड पोर्ट कुन छ त्यहाँ पनि चाहिँ POR1 छ भनेर यहाँ देखाइरहेको हुन्छ हो। यो तपाईँ के छ भन्दाखेरि रिमोटली कनेक्टेड स्विचहरूको चाहिँ भयो। अथवा यहाँनिर तपाईँ के छ यसले पनि देखाइरहेको छ, यहाँ तपाईँको यहाँ भनिरहेको छ रिमोट स्विचमा चाहिँ यो लिङ्कमा कनेक्टेड भएको रहेछ यो पोर्ट च्यानल भनेर पनि देखाइरहेको छ। ओके, यो भयो। अब हामीसँग के छ भन्दाखेरि सो इथर च्यानल समरी भन्ने एउटा कमान्ड छ, जसले चाहिँ तपाईँ के छ भन्दाखेरि कुन कुन चाहिँ पोर्ट चाहिँ हाम्रो पोर्ट च्यानल 2 भयो, हाम्रो स्विच 2मा थियौँ, त्यही भएर चाहिँ हाम्रो च्यानल ग्रुप 2 छ होइन। पोर्ट च्यानल 2 कमान्ड हेरौँ है फेरि एकचोटि। सो इथर च्यानल समरी भन्ने कमान्ड हो एउटा। यो इथर च्यानल कुन कुन चाहिँ बाइन्डिङ भएको छ भनेर, कतिवटा पोर्ट चाहिँ बाइन्डिङ भएको छ भनेर हेर्नलाई होइन। च्यानल ग्रुप 2, त्यसपछि गएर पोर्ट च्यानल नम्बर हामीले जुन डिफाइन गरेको थियौँ PO2 भइहाल्यो। यसमा दुईवटा कनेक्टेड छ पोर्ट चाहिँ FA0/2 र FA0/3 चाहिँ हो। यसरी थाहा हुन्छ। अहिले हामीले गरेको केसमा त हामीलाई थाहा छैन कुन छ भनेर, तर तपाईँ कुनै चाहिँ ठाउँमा ट्रबल सुट गर्दै जानुहुन्छ एज अ सपोर्ट इन्जिनियर भएर भने त्यो केसमा चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ, यसरी हेर्नुपर्ने हुन्छ कुन कुन पोर्ट युज भएको छ भनेर होइन त। अब यहाँनिर अलिकति तपाईँहरूले ध्यान दिनुपर्ने छ पोर्ट च्यानलमा जहिले पनि यो जुन चाहिँ ब्राकेटमा दिएको हुन्छ यो यसलाई फ्ल्याग्स भन्छ है। यो फ्ल्याग्सहरूले कहिलेकाहीँ चाहिँ के छ तपाईँको ट्रबल सुटको बेलामा चाहिँ तपाईँलाई डिफाइन गर्छ। जस्तो अहिले के भनेको छ SU भनेको छ, यो फ्ल्याग्स यहाँ छ के हो भनेर। एस भनेको लेयर 2 रहेछ होइन, हाम्रो चाहिँ लेयर 2 चाहिँ भयो हाम्रो यो जुन इथर च्यानल गरिरहेको छौँ। लेयर 3 पनि हुन्छ, लेयर 3 हाम्रो यो CCNA कोर्सले कभर गर्दैन। हाम्रो लेयर 2 लेयर 2 चाहिँ पोर्ट च्यानल भयो। त्यस्तै यु भनेर छ, यो भनेको के चाहिँ इन युज, यो युजमा भएको पोर्ट च्यानल हो। हामीसँग के छ हाम्रो के छ पोर्ट च्यानलहरू बढी कन्फिगर भएर युज नभई सटडाउन गरेर पनि राखेको हुनसक्छ। हाम्रो के छ त भन्दाखेरि यो युजमा भयो। त्यस्तै गरेर यहाँनिर अर्को फ्ल्याग पी भनेर छ, यो क्यापिटल पी भनेको के छ भन्दाखेरि पोर्ट च्यानलमा छ यो पोर्ट चाहिँ भनेर डिफाइन गरेको हो। ठिक छ, यसरी डिफाइन गरेको हुन्छ। जस्तो म फेरि के गर्छु, कन्फिगर टर्मिनलमा जान्छु म होइन, इन्टरफेस FA0/2मा गएँ मैले, एउटा लिङ्क चाहिँ डाउन छ अरे, सटडाउन गरेँ मैले, एउटा लिङ्क डाउन भयो नि।
सो होइन इथर च्यानल समरी भनेर हेरौँ एकचोटि। यहाँ हेर्नुहोस् है, FA0/2 port चाहिँ डीमा छ। डी भनेको के छ? डाउन छ अरे अहिले हो। यो चाहिँ तपाईँ के छ भन्दाखेरि ट्रबल सुटलाई युज हुने कमान्ड भयो पोर्ट सो पोर्ट च्यानल समरी। हाम्रो अहिले यो लिङ्क डाउन भयो। अब के कारण डाउन भयो? अहिले त हामीले म्यानुअली सटडाउन गरे हो होइन। तपाईँको रियल फिल्डमा के हुनसक्छ? तारमा केही प्रब्लम, तपाईँको केबलमा केही कनेक्ट प्रब्लम हुनसक्छ या केबल लुज हुनसक्छ होइन। अब नेपालतिर हो भने त अब मुसा लगाए नि हुनसक्छ होइन। ठाउँ हेरेर ल configure terminal interface FA0/2। Somji, तपाईँको नेटवर्कमा अहिलेसम्म मुसा लागेको छ कि छैन?
छैन सर।
धेरै मुसा लाग्छ भन्ने कम्प्लेन सुनेको छु मैले। इथर च्यानल समरी ओके। अब यो चाहिँ हाम्रो के भयो त? एक्टिभ भयो बस, ठिक छ नि। यो हाम्रो के भयो त भन्दाखेरि पोर्ट च्यानलले चाहिँ गराएको कुराहरू भयो। अर्को एउटा जुन लिङ्क छ त्यसलाई पनि हामीले एकचोटि एड गरेर हेरौँ। तेस्रो लिङ्कलाई पनि हामीसँग तेस्रो लिङ्क हामीले जुन बनाएको थियौँ, स्विच टूमा जाउँ। हामीले कुन चाहिँ थियो त? सो स्प्यानिङ ट्री भिल्यान 1 भनेर हामीले हेरौँ। FA0/1 छ होइन। यसको पोर्ट 9, पोर्ट कस्ट जुन छ 19 छ। हाम्रो पोर्ट जुन पोर्ट च्यानल 2 छ त्यसको चाहिँ कस्ट 9 छ अहिले होइन। अब हामी के गरौँ, FA0 1लाई किन अब तपाईँको चाहिँ एसटिपी युज गर्न जरुरी भयो र त हामी इथर च्यानल बढिसकेपछि अब त इथर च्यानल युज गरिन्छ नि होइन। कन्फिगर टर्मिनल, त्यसपछि गएर इन्टरफेस FA0/1, ठिक छ। अनि त्यसपछि गएर के त CHANNEL group, channel group. हाम्रो यो स्विच 2 भएको हुनाले चाहिँ 2 छ होइन त। त्यसपछि गएर तपाईँ के छ भन्दाखेरि मोड चाहिँ के छ? अन छ, ठिक छ। इन गरौँ, सो स्प्यानिङ ट्री भिल्यान 1, हेर्नुहोस् त पोर्ट च्यानल 2 होइन। डेजिग्नेटेड कस्ट अझै चेन्ज भयो, 8 भयो। भनेपछि तपाईँको चाहिँ यसरी चाहिँ हामीले एसटिपी कन्फिगर गरेर चाहिँ तपाईँको चाहिँ अल्टरनेटिभ रुट बनाइरहनु जरुरी छैन। जतिवटा लिङ्क भयो भने च्यानल ग्रुप गरिदियो हो। अब कुन कुन पोर्ट छ? सो इथर च्यानल समरी कुन कुन छ? तिनवटा छ हो नि, हामीसँग तिनवटा छ, ठिक छ। अर्कोपट्टि पनि जाउँ, अर्कोपट्टि पनि कन्फिगर गरौँ। ए इनेबल त छँदैछ, कन्फिगरमा जाउँ, इन्टरफेस FA0/मा जाउँ। यसमा हेरौँ एकचोटि, यसमा चाहिँ के देखाउँदो रहेछ? सो स्प्यानिङ ट्री भिल्यान 1, यसमा चाहिँ यही नै छ, किन हामीले चेन्ज गरेको छैन। कन्फिगर टर्मिनल इन्टरफेस FA0/1 होइन त, CHANNEL channel group, अनि त्यसपछि हाम्रो यो 1 1 स्विचमा छ होइन त। त्यसपछि गएर एफ मोड, त्यसपछि गएर on, show spanning tree VLAN 1 हो। रियल लाइफमा तपाईँको चाहिँ अब कसरी लोड ब्यालेन्सिङ गरिन्छ त? रियल इन्भाइरोमेन्टमा तपाईँले गर्नुभयो भने रियल लाइफमा गर्दाखेरि के हुन्छ? एक मिनट, हामीले पहिला पनि हेरेर भने जस्तो कुरा गरेर जस्तो लाग्छ, तै पनि हेरिहालौँ। रियल इन्भाइरोमेन्टमा के हुन्छ? तपाईँसँग कोर स्विच हुन्छ, कोर स्विच भयो होइन। त्यसपछि गएर तपाईँको यो के भयो त भन्दाखेरि आइडिएफको स्विचहरू भयो। अब के हुने भयो आइडिएफ स्विचमा? प्रत्येक आइडिएफ स्विचमा के हुने भयो भन्दाखेरि दुईवटा चाहिँ लिङ्क जाने भयो यसरी हो, दुईवटा फाइबर केबल जाने भयो अथवा लोकेसन हेरेर युटिपी केबल जाने भयो। अब यो दुईवटा फाइबर केबल कहाँ गएर जोड्ने भयो? कोर स्विचमा जोड्ने भयो। तर यही एउटा कोर स्विचमा जोडिन्छ त? जोडिँदैन। हामी के गर्छौँ? सेकेन्ड कोर स्विच लिन्छौँ होइन, कोर 1 कोर 2 लिन्छौँ। अथवा हामीले यसलाई के त कतिपय केसमा कोर नभइकन डिस्ट्रिब्युसन स्विच पनि हुनसक्छ, डिस्ट्रिब्युसन 1 डिस्ट्रिब्युसन 2। तपाईँको नेटवर्क कतिको लोड बोक्नुपर्ने हुन्छ त्यसको आधारमा तपाईँले स्विच किन्नुहुन्छ। अब तपाईँले के गर्नुहुन्छ? एउटा लिएर गएर एउटा पोर्ट लिएर गएर यो कोरमा जोड्नुहुन्छ, अर्को पोर्ट लिएर गएर तपाईँले के गर्नुहुन्छ? यो स्विचमा जोड्नुहुन्छ होइन त। यसकोबाट पनि के गर्नुहुन्छ? एउटा लिएर गएर यहाँ जोड्नुहुन्छ, एउटा लिएर गएर यहाँ जोड्नुहुन्छ। यसमा पनि के गर्नुहुन्छ? एउटा लिएर गएर यहाँ जोड्नुहुन्छ र अर्को लिएर गएर यहाँ जोड्नुहुन्छ हो। यसरी चाहिँ अब यो दुईवटा स्विच बिच के हुन्छ त? कनेक्टेड हुन्छ। भनेपछि अब तपाईँ के हो त?
यहाँ पनि इथर च्यानल युज हुने भयो, यहाँ पनि इथर च्यानल युज हुने भयो, यहाँ पनि इथर च्यानल युज हुने भयो, त्यसपछि गएर यहाँ पनि इथर च्यानल युज हुने भयो, होइन त? यसरी चाहिँ युज भएको हुन्छ। अब सर्भरको केसमा के हुन्छ, तपाईँसँग यहाँनिर एउटा सर्भर छ अरे होइन, एचपीको अथवा केही सर्भर होला, डेलको अथवा आइबिएमको होइन, केही न केही त सर्भर होला नि त। सर्भरमा पनि के हुन्छ, दुईवटा नेटवर्क पोर्ट हुन्छ। हेर्नुहोस्, दुईवटा नेटवर्क पोर्ट हुन्छ। सर्भरमा कनेक्टेड स्विच जहिले पनि बेस्ट प्र्याक्टिसको लागि के गरिन्छ त भन्दाखेरि यो दुईवटा पोर्ट जुन चाहिँ नेटवर्क छ यो दुइटै पोर्टमा नेटवर्क कनेक्ट गरिन्छ होइन। र यो बेसिकली के गरिन्छ त भन्दाखेरि दुईवटा स्विच हुन्छ सर्भरमा कनेक्ट गर्ने पनि, दुईवटा स्विच, एउटा पोर्ट यो स्विचमा कनेक्ट गरिन्छ, एउटा पोर्ट यो स्विचमा कनेक्ट गरिन्छ होइन। अब हामीले के गर्छौँ, यो सर्भर हो, यो चाहिँ सर्भर हो। यसमा के गरिन्छ, यो दुईवटा पोर्टलाई चाहिँ हामीले के गर्छौँ, टिमिङ गर्छौँ। यसले टिमिङ गर्दाखेरि के हुन्छ, यो दुईवटा फिजिकल पोर्ट होइन, यो फिजिकल पोर्ट लजिकल्ली के हुने भयो, लजिकल्ली एउटै हुने भयो, लजिकल्ली एउटै हुने भयो। भनेपछि तपाईँ के छ भन्दाखेरि यो एउटा नेटवर्क पोर्ट डाउन हुँदा नि अर्कोले काम गरिरहेको भयो। अब यहाँ हेर्नुहोस् त, अब यो के गरिन्छ, यो स्विच एउटा स्विच तपाईँको चाहिँ गएर यहाँ पनि दुइटै कनेक्टिभिटी छ भनेदेखि यहाँ पनि कनेक्ट हुन्छ, यहाँ पनि कनेक्ट हुन्छ। अर्को स्विच पनि के छ त, यहाँ पनि दुईवटा कनेक्ट छ, यहाँ पनि कनेक्ट हुन्छ, यहाँ अर्को स्विच पनि कनेक्ट हुन्छ। अब हेर्नुहोस् त, तपाईँको चाहिँ ब्याकअप कति मजाले ब्याकअप बन्यो। अब यो स्विच डाउन भयो भने प्रब्लम भएन होइन, तपाईँको यो एउटा नेटवर्क कार्ड डाउन भयो भने प्रब्लम भएन होइन। अब तपाईँको कति कति मजाको ब्याकअप भयो तपाईँको। हाम्रो यहाँनिर नेटवर्क पनि दुईवटा छँदैछ, हामीले लजिकल्ली चाहिँ टिमिङ गरेर एउटा पोर्ट बनाएको छौँ, आइपी एड्रेस एउटै असाइन गरेका छौँ होइन। तपाईँ के छ त, एउटा इनकेस एउटा पोर्ट डाउन भइहाल्यो भने अर्को पोर्टले काम गरिहालेको छ। यसरी चाहिँ बेसिकली के गरिएको हुन्छ भन्दाखेरि रियल लाइफमा चाहिँ काम गरिरहेको हुन्छ। नेटवर्क टिमिङ भनेर चाहिँ हाम्रो चाहिँ सर्भरहरूमा गर्न पाउँछौँ। ठिक छ, क्लियर?
हुन्छ, एउटा सानो क्वेसन।
भन्नु न।
जुन हामीले यतातिर तल तिनवटा स्विच डिफाइन गरेको छ नि, यसमा चाहिँ एकतिर चाहिँ हामीले इथर च्यानल कन्फिगर गऱ्यौँ, अर्को एन्डमा हामीले गरेनौँ।
पर्दैन, जरुरी छैन।
ओके।
अघि पनि हामीले यहाँ पनि त हेऱ्यौँ नि त, अघि हेर्नुहोस् त, अघि हामीले यहाँ हेर्दाखेरि के भएको थियो, एकपट्टि गर्दाखेरि चाहिँ हाम्रो इथर च्यानल तिनटै हालेको थियो, त अर्कोपट्टि गएर भेरिफाई गर्दाखेरि यहाँ देखिरहेकै होला नि त। अघिल्लोको फ्युचर कमान्ड हेरौँ न हामीसँग, यो हो नि, अघि हामीले उता कन्फिगर गरेर यहाँ आएर हेर्दा नि केही पनि फरक पर्दैन त्यसमा,
ओके।
गर्न मिल्छ, केही छैन त्यो। एट the and तपाईँको core switch to core switch तपाईँको के छ त भन्दाखेरि च्यानल ग्रुप त्यहाँ छँदैछ। ओके, त यो हाम्रो के भयो त भन्दाखेरि इथर च्यानलको कन्सेप्ट भयो र तपाईँको रियल लाइफमा स्विचिङ इन्भाइरोमेन्टमा जहाँ गएर काम गर्दाखेरि पनि तपाईँको चाहिँ युज हुने भनेको के हो त भन्दाखेरि यही नै भयो। अब हाम्रो यहाँनिर हेरौँ, एकचोटि हेरौँ यो कमान्डमा युज गर्दाखेरि यहाँनिर के छ भन्दाखेरि थोरै अलिकति प्रोटोकलको कुरा पनि हेरिहालौँ। सो तपाईँको चाहिँ इथर च्यानल समरी भनेर हामीले हेऱ्यौँ। यहाँ जुन छ तपाईँको के छ भन्दाखेरि एउटा प्रोटोकल भन्ने छ, यो प्रोटोकल अहिले हाम्रो खाली छ, प्रोटोकल यहाँ केही देखाएको छैन, यो कन्फिगर गर्न जरुरी पनि छैन सानो चाहिँ होइन। यो कन्फिगर चाहिँ हामीले चाहिँ यो इथर च्यानल के हो भनेर हेऱ्यौँ। अघि हामीले हेरेको थियौँ नि configure terminal interface FA0/1 होइन, त्यसपछि गएर CHANNEL channel group, त्यसपछि गएर चाहिँ यो हामी स्विच वानमा छौँ 1 मोड 1। यिनीहरू हाम्रो के हो त भन्दाखेरि यो हाम्रो प्रोटोकल हो, यो एक्टिभ, अटो, डिजायरेबल, प्यासिभ जुन भनेको छ नि, यो चाहिँ हाम्रो च्यानल ग्रुपको चाहिँ प्रोटोकल हो होइन। यो के हो, यसको थोरै एउटा चाहिँ स्लाइडबाट डिफाइन गरौँ। ठिक छ, भयो, च्यानल ग्रुप बुझ्यो नि, गर्न सकिन्छ नि होइन,
सकिन्छ सर।
त्यस्तो गाह्रो छैन, केही पनि छैन कि।
सकिन्छ सर।
ओके, नेक्स्ट हेरौँ हामी। बेसिकली के छ त भन्दाखेरि इथर च्यानल जुन छ, इथर च्यानलमा चाहिँ दुई खालको चाहिँ तपाईँको चाहिँ प्रोटोकलहरू पाउँछौँ, जुन चाहिँ तपाईँको चाहिँ इथर च्यानल ग्रुपमा युज हुन्छ होइन। यो भनेको के हो त भन्दाखेरि एउटा स्विचदेखि अर्को स्विचमा जब इथर च्यानल कन्फिगर गरिन्छ, कन्फिगर गर्दाखेरि तिनीहरूको पनि एउटा प्रोटोकल त चाहियो नि, नेगोसिएसन कसरी हुने भनेर, त्यो नेगोसिएसनको लागि युज हुने हो। हामीसँग एउटा च्यानल ग्रुप छ, LACP भन्ने छ होइन, यो चाहिँ इन्डस्ट्री स्ट्यान्डर्ड भयो। भन्नुको मतलब के छ भन्दाखेरि तपाईँको अर्गनाइजेसनमा चाहिँ अब सिस्को बाहेक अरू स्विचहरू छ भने त्यसमा चाहिँ तपाईँको चाहिँ अब च्यानल ग्रुपहरू कन्फिगर गर्नु पऱ्यो भने LACP भन्ने प्रोटोकल भयो, त्यसमा लिङ्क एग्रिगेसन कन्ट्रोल प्रोटोकल भन्छ होइन। अब सिस्कोले चाहिँ के छ भन्दाखेरि सिस्कोकै मात्र स्विचहरू छ तपाईँसँग भने सिस्को स्विचको लागि चाहिँ PAgP पोर्ट एग्रिगेसन प्रोटोकल भनेर चाहिँ तपाईँको चाहिँ डिफाइन भएको छ, दुई खाले हुन्छ। अब के छ त भन्दाखेरि अब कहाँ कतिखेर युज गर्ने भन्दा तपाईँको चाहिँ अघि हामीले कन्फिगर गरे जस्तो त्यतिकै छोडे पनि भइहाल्यो, त्यो केही प्रब्लम भएन होइन। होइन भने तपाईँको सिस्कोको मात्र नेटवर्क छ भनेदेखि के छ त भन्दाखेरि पिएजिपी भन्ने प्रोटोकल युज गर्दा भयो होइन। होइन तपाईँको चाहिँ एकपट्टिको स्विच चाहिँ के छ त भन्दाखेरि सिस्को छ, अर्कोपट्टि स्विच चाहिँ मान्नुहोस् तपाईँको चाहिँ डिलिङको छ अथवा चाहिँ गएर तपाईँ अर्को कुनै स्विच छ भने त्यो स्विच बिचमा तपाईँले चाहिँ ट्रङ्क पोर्ट बनाएर कनेक्टिभिटी गर्दै हुनुहुन्छ भने चाहिँ त्यो केसमा चाहिँ तपाईँले के गर्नु पऱ्यो, एलएसिपी भन्ने प्रोटोकल युज गर्नु पऱ्यो। भन्नुको मतलब सिस्को चाहिँ दुइटैको लागि चाहिँ के छ त फ्रेन्डली छ। अब यो एलएसिपी र पिएपी कन्फिगरमा के छ त भन्दाखेरि जुन सिस्को छ यसमा तपाईँ के छ त एकपट्टिको लिङ्क जुन कन्फिगर गर्दाखेरि इथर च्यानल कन्फिगर गर्दाखेरि एकपट्टिको अटो हुन्छ भने अर्कोपट्टिको डिजायरेबल हुन्छ फेरि होइन। एकपट्टिको अटो बनाउनु भने अस्ति नै पनि हामीले यो केमा पनि हेरेको थियौँ, मैले बिर्सेँ अहिले केमा हेरेको थियौँ हामीले, ट्रङ्कमै हो, ट्रङ्क पोर्टमै कन्फिगर गर्दाखेरि हेरेको थियौँ। हो त्यस्तै खालको कन्सेप्ट हो। यहाँ तपाईँ के छ भन्दाखेरि एकपट्टिको अटो हो भनेदेखि अर्कोपट्टिको डिजायरेबल बनाउनुपर्छ भन्छ, एकपट्टिको अटो अर्कोपट्टिको अटो भयो भने भएन, एकपट्टिको डिजायरेबल अर्कोपट्टिको डिजायरेबल भयो भने पनि भएन। यो तपाईँको पिएजिपीमा यसले मल्टिकास्ट गर्छ, एउटा स्विचदेखि अर्को स्विचको कनेक्टिभिटीहरूको लागि यो म्याक एड्रेस युज गर्छ भने यो सब इथर च्यानलले सपोर्ट गर्छ। भन्नुको मतलब के त हाम्रो सिस्को इथर च्यानल सिस्को प्रायोरिटी भयो, सिस्कोले मात्र सपोर्ट गर्छ। कन्फिगर गर्ने कमान्ड अघि हामीले जुन गरेको थियौँ त्यही हो, मैले यहाँ स्लाइडमा राखिदिएको छु। अघि हामीले के गरेको थियौँ, च्यानल ग्रुप गरेको थियौँ, त्यसपछि गएर हाम्रो च्यानल ग्रुपको नम्बर दिएको थियौँ अनि मोड दिएको थियौँ, त्यसपछि हामीले अन गरेको थियौँ होइन। अब यहाँ अनको ठाउँमा के गर्नु पऱ्यो, डिजायरेबल या अटो राख्नु पऱ्यो। अब के त एकतिरको डिजायरेबल राख्नुहुन्छ भने अर्कोतिरको अटो हुनु पऱ्यो होइन, यसरी कन्फिगर गर्छ। अर्को एलएसिपी के छ भन्दाखेरि यो ओपन स्ट्यान्डर्ड भयो, यसमा चाहिँ एक्टिभ र प्यासिभ भन्ने कन्सेप्ट छ फेरि होइन। एकपट्टिको एक्टिभ भयो भने अर्कोपट्टिको प्यासिभ हुन्छ। यसले युज गर्ने मल्टिकास्ट एड्रेस यो छ, यसले चाहिँ कसले सपोर्ट गर्ने हो, इथर च्यानलले पनि सपोर्ट गर्ने भयो। इथर च्यानल भनेको कसको त सिस्को भयो होइन। अर्को यसले पनि सपोर्ट गर्ने भयो, जुन यो एलएसिपी छ यसलाई चाहिँ डिफाइन गरेको छ 802.3 एडीले डिफाइन गरेको छ होइन त, यसले पनि सपोर्ट गर्ने भयो। भनेपछि यसमा के हुने भयो त कमान्ड अघि के हो, एक्टिभ र प्यासिभ भन्ने कुरो आयो होइन। अब यहाँ के हुने भयो, एकतिर एक्टिभ छ भने अर्कोतिर प्यासिभ भनेर बनाउनु पऱ्यो, ठिक छ। यसरी चाहिँ हामीले के गर्छौँ त युज गरिरहेको हुन्छौँ। नोटमा मैले अघि भने जस्तै PAGP will not work if the both end configure as auto होइन, LACP will not work if the both end configure as a passive, ठिक छ। यो मेरो चाहिँ नोटमा डिफाइन भएको छ। अब यसलाई हामीले एकचोटि गरेर हेरौँ, यसैलाई गरौँ। अब यो इथर च्यानल कन्फिगर भएको छ, यसलाई तपाईँले हटाउनु पऱ्यो भने कसरी हटाउने मान्नुहोस्, त्यो पनि हेरिहाल्नु ल। एउटा मात्र हटाउनु पऱ्यो अरे मेरो। सो इथर च्यानल समरी भनेर छँदैछ, हामीले हेऱ्यौँ, हामीसँग यहाँ तिनवटा पोर्ट रहेछ। तिनवटा पोर्टमध्ये चाहिँ तपाईँ के गर्नु पऱ्यो भन्दाखेरि एउटा पोर्ट चाहिँ तपाईँको इथर च्यानलमा नचाहिने भयो, मान्नुहोस् कि FA0/3। अनि कसरी हटाउने, कन्फिगर टर्मिनलमा जाऊँ होइन, कुन चाहिँ पोर्टबाट हटाउने हो त्यसमा जानु पऱ्यो। धेरैवटा हटाउनु छ भने धेरै इन्ची गरेर हटाए पनि भयो। इन्टरफेस FA0/3मा गएँ म होइन। हामीसँग के छ भन्दाखेरि अघि नै युज भएको कमान्डहरू तपाईँले हेर्नुभयो भनेदेखि हाम्रो यहाँ भेटाउँछौँ। अगाडि नो गर्ने, नो होइन, च्यानल ग्रुप कुन हो त, च्यानल ग्रुप 1 हो। तपाईँले अरू कुरा डिफाइन गरिरहनु पर्दैन, इन्ड गरेँ मैले, ठिक छ। No channel group 1 do ETHER summary SUMM देखायो, इन्डै गरौँ। So ETHER ether channel SUMM summary, हेर्नुहोस् त अहिले के आयो, दुईवटा मात्र पोर्ट भयो, एउटा पोर्ट हाम्रो हट्यो होइन त। So spanning tree, so spanning tree, अब के भयो, FA0/3 चाहिँ तपाईँ के भयो त भन्दाखेरि ग्रुपबाट आउट भयो र यो स्विच टु अर्को स्विचसँग कनेक्टिभिटी भएको हुनाले यसले के गर्यो त भन्दाखेरि अर्को पोर्टमा कन्भर्ट भयो। ओके, अब यसलाई हामी के गरौँ, सबैलाई हटाउँ। Configure terminal interface range FA0/1, किनभने हामी अर्को ल्याब गर्न रेडी गर्दैछौँ त्यही भएर FA interface range FA0/1देखि लिएर गएर 2 नो होइन त, च्यानल ग्रुप 1 इन गरौँ। सो स्प्यानिङ ट्री गरेर हेरौँ, तिनटै चाहिँ हाम्रो के भयो त च्यानल ग्रुपबाट आउट भयो। अर्को स्विचमा पनि जाउँ, यसलाई पनि च्यानल ग्रुपबाट हटाउँ। Enable configure terminal interface range FA0/1देखि लिएर गएर 3, ठिक छ। No ether channel, sorry channel group 2 छ हाम्रो यहाँ, हटाइदिउँ। So spanning tree. Okay, हाम्रो के हो त भन्दाखेरि नर्मल स्टेटमा आयो, जुन चाहिँ हाम्रो चाहिँ डिफल्ट एसटिपी जुन छ त्यसमा आयो। अब हामीले के गर्दैछौँ त भन्दाखेरि प्रोटोकल टाइप पनि कन्फिगर गरेर हेर्न ट्राई गर्न खोज्दैछौँ, ठिक छ। अब जान्छु म स्विच टूमै जान्छु, configure terminal interface range FA0/1 देखि तिनटैलाई गरौँ। त्यसपछि गएर के गर्नु त भन्दाखेरि CHANNEL group, ठिक छ। त्यसपछि गएर चाहिँ च्यानल ग्रुपको नम्बर 2, त्यसपछि गएर मोड हेरौँ। अब यहाँ भन्छ नि यो एक्टिभ जुन छ यो एलएसिपीलाई भयो होइन, त्यसपछि गएर प्यासिभ यहाँ छ एलएसिपीलाई भयो, ठिक छ। त्यसपछि गएर यहाँ अटो जुन छ यो पिएजिपीलाई भयो होइन, डिजायरेबल जुन छ त्यो पनि के भयो त भन्दाखेरि पिएजिपीलाई भयो। अब हामी के गरौँ त भन्दाखेरि पिएजिपी नै कन्फिगर गरेर हेरौँ होइन। अर्को तपाईँहरूले आफूले गर्नु होला। अटो राखेँ मैले यो मोडमा, यो साइडमा अटो राखेँ, end show STP sorry spanning tree VLAN 1, ठिक होइन। अर्कोपट्टि पनि कन्फिगर गरेर हेरौँ पहिला, अर्को स्विचमा जाउँ, configure terminal interface FA0 by interface range FA0/1 देखि लिएर गएर 3 सम्म गरौँ होइन त। च्यानल ग्रुप CHANNEL group हामीले दियौँ 1 होइन त। त्यसपछि गएर के गर्नु त भन्दाखेरि मोड हामीले अघि के दियौँ, अटो दिएको थियौँ नि होइन। भने अब हामीले के गर्नु पऱ्यो, अटो भनेको कसको हो, पिएजिपीको हो। भनेपछि हामीले के गर्नु पऱ्यो, डिजायरेबल दिनु पऱ्यो, BA end show spanning tree हो, पोर्ट 1मा गइहाल्यो हाम्रो, ठिक छ। सो इथर च्यानल समरी यहाँ हेर्नुहोस् त के भयो, प्रोटोकल चाहिँ पिएजिपी आयो अहिले, ठिक छ। यसरी हामीले यो पनि गर्न सक्छौँ, तर यो तपाईँले चाहिँ अब जुन जुन आफ्नो इच्छा हो त्यसमा गर्दा भयो। यहाँ लिङ्कहरू एसटिपी फर्म हुँदैछ, एसटिपी त फर्म भइहाल्छ जुन केसमा पनि। सो इथर च्यानल समरी हो, क्लियर।
सर ट्रङ्क पोर्ट बनाइराख्नु परेन सर यसलाई?
ट्रङ्क पोर्ट अलरेडी छ नि त, हेर्नु न हामीसँग।
ए okay,
So interface FA0/1 FA0/1 status छ, स्टाटस अथवा तपाईँको सो ट्रङ्क पोर्ट हेर्ने कमान्ड के थियो अरे,
VTP status.
हामीसँग छ नि त ट्रङ्क पोर्ट, PO2 PO2 यहाँ ट्रङ्क पोर्ट देखाइहाल्यो। ओके, यो भयो तपाईँको के छ, ट्रङ्क पोर्ट त हामीले डिलिट गरेको थिएन नि त, यो हाम्रो ल्याब भयो। अब अर्को दुईवटा कमान्ड छ तपाईँहरूलाई चाहिँ फिल्डमा चाहिँ प्र्याक्टिसको लागि युज हुन्छ, जुन प्याकेट ट्रेसरमा चाहिँ चल्दैन होइन। एउटा show interface port channel होइन, त्यसपछि गएर पोर्ट च्यानलको ओके यसमा कतिको देखाउँछ हेरौँ रहेछ यहाँ। पोर्ट च्यानल हामीसँग कुन चाहिँ 1 छ, पोर्ट च्यानल 2 हो कि 1 हो, 2 1 हो, PO 1 support गर्दैन जस्तो है। पोर्ट च्यानल फेरि नम्बर त दिएको फेरि। ओके, म देखाउँ। यो एउटा तपाईँको ट्रबल सुटको लागि युज हुने कमान्ड हो। यसले तपाईँ के देखाउँछ भन्दाखेरि, किनभने पिओ च्यानल जुन भनेर हामीले भन्छौँ त्यो भनेको फिजिकल हार्डवेयर त होइन नि त। यो भनेको के हो त भन्दाखेरि लजिकल एउटा कनेक्टिभिटी भएको पोर्ट मात्र हो। तपाईँको इन्टरफेस जसरी देखाउँछ, तपाईँले पिओ च्यानल 1 गरेर हेर्नुभयो भने चाहिँ यो चाहिँ हार्डवेयर होइन, यो चाहिँ तपाईँको लजिकल लिङ्क हो भनेर देखाइरहेको हुन्छ। यो एउटा च्यानल हुन्छ। त्यसपछि गएर अर्को के हुन्छ भन्दाखेरि show ether channel होइन। त्यसपछि गएर चाहिँ तपाईँको चाहिँ अब तपाईँको पोर्ट च्यानल कुन छ, पोर्ट च्यानलको नम्बर होइन। त्यसपछि गएर फेरि पोर्ट च्यानल गर्नुभयो भनेदेखि चाहिँ यहाँ कमान्ड लिँदैन, अनरिकगनाइज भनेको छ। अर्को चाहिँ पोर्ट च्यानल भनेर चाहिँ तपाईँले गर्नुभयो भने यसले चाहिँ पोर्ट च्यानल कहिले कन्फिगर भएको हो होइन। कहिलेकाहीँ के हुन्छ भने तपाईँको चाहिँ अर्गनाइजेसनभित्र तपाईँ सपोर्टको रूपमा जाँदै हुनुहुन्छ भने अर्गनाइजेसनभित्र पनि त तपाईँ के हुन्छ, आइटीको स्टाफ हुन्छ नि त, उनीहरू आफैले त्यहाँ चाहिँ के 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 गडबड गर्छ अनि त्यसपछि गएर फोन गर्छ नि त, म चल्दै चलेन आइजी भनेर। त्यहाँ हेर्न मिल्छ हामीले चाहिँ कहिले कन्फिगर भएको रहेछ, रिसेन्टली पो कन्फिगर भएको हो कि भन्ने कुराहरू डिफाइन गर्न मिल्छ। ठिक, यो चाहिँ हामीले रियल स्विचमा गर्न मिल्छ। ठिक छ, केही छ अरू क्वेसन्सहरू?
छैन सर।
हुन्छ।